ओके भइसक्यो। दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा दुःखदायक भिडियो धेरै नै भाइरल भएको छ। विशेष कारण हामीले चलचित्रको पर्दामा निकै रुचाइएका पात्र जुन बियस राणा, उहाँ अहिले हामी माझ हुनुहुन्न। उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन पनि दिन चाहन्छौँ। तर पछिल्लो समय उहाँको परिवारको एउटा भिडियो जुन निकै दुःखदायी रूपमा आइरहेको छ। उहाँको मिसेस र उहाँको एउटा छोरी एउटा मेन्टल्ली रूपमा प्रिपेयर पनि नभएको र आर्थिक अवस्था निकै कमजोर भएको, अहिले उहाँलाई उद्धार गरेर स्नेही काखमा लगिएको भन्ने समाचारहरू पनि हामीले देखिरहेका छौँ। आज यही पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीमा जोडिनु भएको छ व्यवहारिक लास व्यवस्थापनको सिओ पूजा विश्वकर्मा। पूजा म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
जुन पछिल्लो समय हामीले जुन फिल्मको पर्दामा देखिरहेका पात्र आजभन्दा धेरै अगाडि बियस राणा, अहिले उहाँ हामी बिच रहनुहुन्न, तर उहाँको परिवारको एउटा दुःखदायी भिडियो देखिरहेका छौँ। यो विषयलाई कसरी निहाल्नु भएको छ?
एकदम धेरै दुःख लाग्यो जब पहिलोपटक मैले पनि बियस राणाको त्यो परिवारको भिडियो हेरेको थिएँ होइन। सबैभन्दा पहिला त बियस राणा हामी माझ हुनुहुन्न, उहाँलाई चाहिँ जहाँकै हुनुहुन्छ उहाँको आत्माले फेरि पनि शान्ति पाओस् भन्न चाहन्छु होइन। र बाँचिरहेका परिवार जो चाहिँ एकजना श्रीमती हुनुहुन्छ र दुईजना छोरी हुनुहुन्छ, छोरी र श्रीमती जो चाहिँ अलि मेन्टली रूपमा अलिकति जस अलिकति माइन्ड उहाँहरूको डिस्टर्ब छ अहिले होइन। जस हामी जस्तो सक्षम हुनुहुन्न होइन, मान्छे सक्षम भए तापनि अब आफूले केही गरेर खान नसक्ने अथवा उहाँहरूको मानसिक रूपमा नै उहाँ ठिक नभइसकेपछि उहाँले के गर्ने के खाने भन्ने कुराहरू त त्यो समस्या आइहाल्छ नै होइन। र एकजना छोरी अर्को नन्दनी हुनुहुन्छ जसले चाहिँ आफ्नो परिवारलाई हेरविचार गरेर बसिरहनु भएको थियो। जब पहिलो भिडियो आयो युट्युबमा होइन, मलाई एकदम दुःख लाग्यो। राणा परिवारको, राणा खानदानको, त्यसमाथि पनि बियस राणा उहाँको हिस्ट्री पढ्दाखेरि पनि उहाँ 30 वर्ष जति बेलायत बसेर आउनु भएको हो कि होइन। त्यस्तो परिवारको मान्छे थाहा नभइकन कति बेला सडकमा आइपुग्नु भयो होइन।
त्यो माहौल सम्झिनुहोस् त, एउटा नारी भएर कोमल हृदयको हुनुहुन्छ, तपाईँ आफैमा समाजसेवी हुनुहुन्छ, दुःख परेकाहरूलाई सहयोग गर्न निरन्तर लागि पर्नु भएको छ। एउटा 104 वर्ष राणा शासन गरेको फ्यामिली पर्छ होइन, राणाहरू त्यत्रो उच्च खानदानको मान्छे एउटा त्यो लेभलमा झर्नु कतिको पीडादायी होला, ठ्याक्कै बताइदिनुहोस्।
एकदम एकदम धेरै पीडादायी हुन्छ, किनभने राणा भनिसकेपछि नामै काफी छ कि अहिले पनि त्यो राणा भनेर भन्छौँ नि हामीले, त्यो कल्पना गर्दाखेरि पनि छुट्टै बेग्लै प्रकारको के होइन। 104 वर्ष भन्नुभयो हजुरले होइन, त्यत्रो वर्ष राज जमाएर बसेका राणा खानदानहरूको परिवार नै अहिले सडकमा आइपुग्दाखेरि त्यो त धेरै दुःख लाग्छ। किनभने त्यो समयमा कसैले पनि सोचेको थिएन होला। अझै पनि हामीले हेर्छौँ कि जो चाहिँ राणा खानदानबाट हुनुहुन्छ उहाँहरू चाहिँ म राणा हुँ है, राणा परिवारका हुँ है भनेर अझै पनि त्यो राणा शब्दको त्यो चाहिँ जोस जाँगरका साथ अझै पनि त्यो एउटा दम्ब छ कि उनीहरूमा। तर पनि त्यो परिवारका व्यक्तिहरू पनि अझै राम्रो ठाउँहरूमा, ठुलो ठाउँमा पुगेका छन् भनेदेखि बियस राणा जो चाहिँ उहाँको परिवार एक्कासी सडकमा आइपुग्दाखेरि त्यो त एकदम जस मनै दुख्छ क्या होइन। किनभने हुन त हामीले त्यस्ता धेरै परिवारहरू, धेरै धेरै व्यक्तिहरू देखेका छौँ जो चाहिँ सडकमा आउन बाध्य हुनुभएको छ। तर यति राम्रो परिवारको मान्छेहरू एक्कासी यसरी सडकमा आउँदाखेरि त कसैले कल्पना पनि गरेका थिएन होइन। योभन्दा अगाडि हामीले सोचा पनि थिएनौँ कि बियस राणाको परिवार पनि हुनुहुन्छ होइन, यो संसारमा बाँचिरहनु भएको छ, यसरी एउटा सामान्य जीवन बिताएर बसिरहनु भएको छ, खानालाई दुःख छ, उपचार पाउनु भएको छैन होइन। एउटा सानो कोठाको अवस्था पनि हामीले हेरेका थियौँ होइन। त्यस्तो यस अब घरको मान्छेहरू नै सक्षम नभइसकेपछि एउटा फोहोर जस्तो ठाउँमा उहाँ बसिरहनु भएको थियो भनेदेखि त्यो त एकदम धेरै मन दुख्छ होइन। एउटा सडकको जीवन बिताउन बाध्य हुनुभएको थियो होइन। जस राणाहरू त अझै पनि हुनुहुन्थ्यो नि, राणा खानदान त अझै पनि छ नि त होइन। ती राणाहरूलाई मलाई भन्न मन लागेको थियो जब यो भिडियो आएको थियो नि त, राणा खानदानका मान्छेहरू हामी कहाँ छौँ भन्नलाई त हामी अझै पनि राणा, हामी राणा परिवारका हौँ भनेर भन्छौँ, तर ती राणाहरूले अहिले बियस राणाको परिवारलाई हेर्न नसकेपछि किन अहिलेसम्म?
जस्तो बियस राणाको परिवार अहिले एउटा दुःखद रूपमा आफ्नो जीविका यापन गरिरहेछ, तर धेरैले चाहिँ के तर्क गरिरहेका छन् भने उनीहरूलाई फसाइयो, उच्च खानदानको व्यक्ति उहाँहरूसँग करोडौँ करोड हुन्छ पनि, उनीहरूको पारिवारिक पृष्ठभूमि पनि छ, त्यही माथि आफैमा एउटा सिनेमाको आर्टिस्ट होइन, एउटा सबैले मन पराएको पात्र पनि हुन्छ बियस राणा।
हो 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 एकदम
तर ठ्याक्कै यो चाहिँ कसले यस्तो अवस्थामा पुर्याइदियो होला त, ठ्याक्कै बताइदिनुहोस् त। धेरै तर्क वितर्कहरू पनि आइरहेछन् सामाजिक सञ्जालमा।
हो एकदम तर्क वितर्कहरू धेरै आइरहँदाखेरि यहाँ आफ्नोलाई मास्नलाई आफ्नै हुन्छन् कि अरू कोही पराई व्यक्तिले गर्न सक्दैन। बियस राणाको परिवारका दाजुभाइहरू आफन्तहरू भन्दछ नि त, जो व्यक्तिहरू अझै पनि अगाडि आउन सकेका छैनन् कि यत्रो भिडियोहरू आइसक्यो, परिवार बिचलीमा छ, तर पनि बियस राणाको म दाजु हो अथवा म भाइ हो, म आफन्त हो भनेर अहिलेसम्म कोही आउन सकेको छ? नआउनुको कारण के त?
उनीहरूबाटै घात भएको छ कि आफ्नै घरभित्रको व्यक्तिहरूबाटै घात भएको छ। हुन त नन्दिनीज्यूले पनि धेरैपटक भन्नुभएको छ, मेरो ठुलो बुवाहरूमा हुनुहुन्थ्यो होइन, त ब्याङ्क ब्यालेन्सहरू पनि ठुलो बुवाहरूले चलाउने खालको कुराहरू गर्नुभएको थियो। भनिसकेपछि अहिले दाजुभाइहरू त टन्नै छैन, ती दाजुहरू भाइहरूबाट नै घात भएको हो कि। किनभने बिएस राणा भनिसकेपछि उहाँको जग्गा जमिन पनि त थियो होला टन्नै, नहुने कुरा होइन, ब्याङ्क ब्यालेन्सहरू थियो होला। त्यो ब्याङ्क ब्यालेन्सहरू कसले चलायो त? परिवारले चलाउन सक्ने स्थिति थिएन, परिवारले चलाएकै छैन, त्यो जग्गाहरू कहाँ छन् होइन? भनेपछि आफ्नै घरभित्रको दाजुभाइबाट पीडित भएर आउनुभएको छ।
भनेपछि उहाँहरू अब तास जुवा पनि खेल्नुहुन्न, झाररक्सी पनि खानुहुन्न, उच्च कुल घरानको मान्छेहरू आफ्नो इज्जतमा बस्नु भयो हुँदा हुँदै पनि सडकको उसमा आइपुग्नु भयो।
खानुहुन्न। हो, एकदम एकदम। त्यसैले खोज्न पनि जरुरी छ कि बुझ्न पनि जरुरी छ। अब जसरी स्नेहिकाले उहाँको परिवारलाई उद्धार गरेर उपचारको लागि लानु भएको छ, त्यो एकदम राम्रो पक्ष हो। तर उहाँहरूलाई यत्तिकै उद्धार गरेर लाने र उपचारमा राख्ने मात्रै ठुलो कुरो होइन। अब उहाँको परिवारको पहिलाको कुराहरू खोज्नु पऱ्यो कि हामीले, उहाँको घर खोज्नु पर्यो, उहाँको जग्गा खोज्नु पर्यो, उहाँ कसरी भाडामा बस्न आउनु पुग्नु भयो त, घर जग्गा कहाँ छ त उहाँको, उहाँको सम्पत्तिहरू कहाँ कहाँ छन् त, त्यो छानबिन हुन जरुरी छ। किनभने अब सन्चो भएर आइसकेपछि फेरि पनि उहाँहरू काम त गर्न सक्नुहुन्न होइन, किन आमा पनि बुढी भइसक्नु भएको छ, अब दुईजना छोरीहरू अब मानसिक रोगीहरू हुनुहुन्छ, कुन बेला फेरि पनि त्यो औषधि उपचार गरिसकेपछि पनि पूर्ण रूपले सन्चो हुनुहुन्छ भन्ने छैन होइन। त्यसपछि उपचारमा बसिसकेर आइसकेपछि उहाँ बस्ने कहाँ त, फेरि पनि गएर त्यही भाडामा बस्ने त, फेरि त्यही भाडाकै घरमा बस्ने त।
के अब सहयोग उठाउनु पर्ने हो उहाँलाई एउटा घाँसपास कपास दिलाउनको निम्ति कि उहाँहरूको आफ्नो पहिला बाउबाजेदेखिको प्रोपर्टी खोज्नतिर लाग्ने, न्यायको लडाइँ लड्ने, ठ्याक्कै बताइदिनुहोस्।
अहिले तत्कालको लागि अहिले सबैजनाले उहाँलाई घाँसपास कपासको लागि धेरैजनाले सहयोग पनि गर्नुभएको छ होइन। अब हामी पनि जाँदैछौँ, हाम्रो टिम पनि छ एक्सन ब्युटी स्टुडियो र हामी व्यवहार शिक्षा व्यवस्थापन हाम्रो टिम पनि भोलि जान्छौँ होइन। र सँगसँगै यति मात्रै सहयोग मात्रै लिएर पुग्दैन क्या, सहयोगले आजीवनलाई पुग्दैन क्या। उहाँको जीवनभरि बाँच्नको लागि त उहाँको बाजेको बाउको सम्पत्ति त खोज्नु पर्यो नि त।
पक्कै पनि अथाह छ उहाँहरूको। अब राणा खानदान उच्च होइन, आफै चलचित्रको पर्दामा रुचाइएका पात्र, त्यो सिने जगतबाट पनि उहाँले अथाह कमाउनु भएको थियो होला।
अथाह सम्पत्ति चाहिँ एकदम हो हो, त्यो सम्पत्तिहरू कहाँ छन्, उनको सम्पत्तिहरू खोज्न जरुरी छ।
यदि उहाँलाई उहाँको प्रोपर्टीहरू कसैले खाएर फसाएको रहेछ भने त्यस्ता व्यक्तिहरूलाई खोजी गरेर कराप झाप पार्ने कि नपार्ने, ठ्याक्कै बताइदिनुहोस्।
पार्ने एक एकजनालाई खोजेर कानुनी दायरामा ल्याउनुपर्छ। किनभने एउटा घरको मुली मान्छे नरहिसकेपछि त्यसपछिको श्रीमती छोरीहरूको लागि त सम्पत्ति चाहियो नि, उहाँहरू बाँच्नु पर्यो नि, समाजमा खुलेर हिँड्नु पर्यो नि। भोलिको दिनमा उहाँहरू उपचारबाट आइसकेपछि उहाँलाई बस्ने राम्रो ठाउँ चाहियो, खाने ठाउँ चाहियो, हिँड्ने ठाउँ चाहियो। आजभोलि त जे भए पनि सम्पत्ति नै चाहिन्छ होइन। जुनसुकै ठाउँमा जाँदाखेरि पनि हामीलाई पैसा नभइकन हामी हिँड्न सक्दैनौँ। हामीलाई बाँच्नका लागि आधारभूत आवश्यकता भनेको पैसा नै हो, सम्पत्ति नै हो। त्यो कारणले गर्दाखेरि अब सम्पत्तिको छानबिन गरेर जो कोहीले पनि गद्दार गरेको छ, जो कोहीले पनि घात गरेको छ यो परिवारप्रति, त्यो सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। किनभने अरूको सम्पत्ति, अरूले जोडेर राखेको सम्पत्ति अरूको परिवारलाई सडकमा पुर्याएर आफू मोज मस्ती गरेर बस्न पाइन्न। आफू चाहिँ करोडौँको महल बनाएर बस्ने अनि जसको चाहिँ सम्पत्ति हो त्यसको परिवारलाई चाहिँ बाटोमा ल्याएर एउटा व्यवहारिक बेसारा जसरी कसैलाई पनि छोड्न पाइँदैन। यो अपराध पनि हो, सामाजिक अपराध हो, एउटा पारिवारिक अपराध हो। त्यो कारणले गर्दाखेरि हामीले खोजेर भए पनि उनीहरूलाई चाहिँ सजाय त दिनैपर्छ।
त्यो सरसर्ती हेर्दाखेरि अहिले तिनजनाको फ्यामिली मात्रै देखिन्छ, उहाँको परिवारमा अन्य सदस्य पनि हुनुहुन्छ होला कि हुनुहुन्न हामीले पनि त्यति जानकार छैन। तर जुन अब उहाँको श्रीमती एउटा छोरी मेन्टली रूपमा विचलित हुँदाखेरि त्यो अवस्थामा चाहिँ कसरी पुग्यो होला क्या? एउटा बियास राणाको मृत्युको कारणले हो कि उहाँको प्रोपर्टीहरू त्यो जालझेलमा पारेर फसाइएर सडकमा झारेको कारणले, के लाग्छ तपाईँलाई?
अब हामीले यसरी बाहिरी रूपमा हेर्दाखेरि त बिएस राणा को मृत्यु पश्चात जब उहाँको घर परिवारमा केही न केही त भएको छ क्या, ठुलै घटना भएको छ होइन। त्यतिकै त उहाँहरू मेन्टल्ली हुनुभएको छैन क्या, मानसिक रोगी त्यतिकै हुनुभएको छैन, केही न केही यति ठुलो घटना भएको छ कि परिवारहरूबाट, आफन्तीहरूबाट होइन। अब श्रीमानको मृत्यु भयो होइन, अब एउटा घरको जग नै गइसकेपछि अब महिलाहरूलाई गाह्रो नै हुन्छ कि समाजमा बाँच्नको लागि। त्यसमाथि अब जसरी बिएस राणाको श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ अब एउटा विधवा नारीलाई त झन् गाह्रो हुन्छ, समाजमा कसरी लडेर बस्नु भएको थियो होला, कति टर्चरहरू आएको थियो होला, उहाँलाई भनाइ कति आएको थियो होला होइन। त्यो कारणले गर्दाखेरि पनि उहाँ एउटा मानसिक रोगी हुन पुग्नु भएको हो। किनभने एउटा राजकुमारी हो नि त उहाँ, जे भए पनि होइन, कुनै समयको राजकुमारी हो, राम्रो परिवारको मान्छे हो, उहाँको आफन्तीहरू नहुने भने पनि थिएन, बेलायत बसेर आउनुभएको बिएस राणा 30 वर्षसम्म भनिसकेपछि उहाँको जीवन त यति हाइफाई थियो नि त होइन।
जस्तो नोकर चाकरहरू राखेर बस्ने माहौलको मान्छे सडकमा खाना नपाइकन लाउन नपाई बसिरहेको त्यो पीडा के होला?
नोकर त्यो त एकदम हो नि। त्यस्तो अवस्थामा को व्यक्ति होइन, उहाँहरूमा प्रतिघात गर्ने व्यक्तिहरू पनि छन्। ती व्यक्तिहरूले गर्दाखेरि आज उहाँहरू मानसिक रोगी भएर बस्नु परेको छ, एउटा सानो कोठाभित्र बस्न बाध्य हुनुभएको थियो होइन। तपाईँहरू मैले भने त अघि कसैलाई पनि थाहा थिएन जबसम्म त्यो भिडियो बाहिर आएको थिएन, मलाई त थाहा पनि थिएन बिएस राणाको परिवार हुनुहुन्छ भनेर। जब एक्कासी त्यो भिडियो आयो होइन, त्यो दृश्य हेर्दाखेरि जो कोहीको भए पनि रोएको थियो होइन। हामी आफै सडकमा काम गरिरहने मान्छे, हामीलाई त त्यस्तो घटनाहरू धेरै परिरहेको हुन्छ। यति रुन मन लाग्यो मलाई होइन, मानौ
जस्तो जस्तो कि उहाँको एउटा छोरी नन्दनी समथिङ होइन, एउटा मेन्टल्ली रूपमा प्रिपेयर नभएको आमा, मेन्टल्ली रूपमा तयार नभएको बहिनी, आर्थिक रूपमा केही छैन, उच्च खानदानको जम्मै सिद्धिसकेको छ, त्यस्तो मान्छेले त्यस्तो पिरियडमा कसरी सँगालेर बस्नुभएको थियो? कोमल मनलाई सम्झिनु पऱ्यो भने के भन्नुहुन्छ?
एकदम सबैभन्दा पहिला त नन्दनीलाई एकदम सलाम गर्नुपर्छ तपाईँ हामीले होइन। उहाँले धेरै अन्तर्वार्ताहरूमा पनि भन्नुभएको छ, मैले मेरो आमा र बहिनीलाई हेर्नुपर्छ भनेर मैले विवाह नगरेर बसेको पनि भन्नुभएको छ। एउटा नारी यार जसले चाहिँ आफ्नो विवाह गरेर एउटा घर मजाको घर खोजेर पनि बस्न सक्थेन उनी, तर उनले के गरिन्, आफ्नो आमा आफ्नो बहिनीलाई स्याहारेर बसेकी छिन्। अहिलेको यो स्वार्थी दुनियाँमा पनि त्यस्ता छोराछोरी हुन्छन् होइन, जसले चाहिँ आफ्नो आमा बुवाले यति धेरै माया गरेको छ। र कतिपय यही दुनियाँमा यस्तो छ कि आफ्नो आमा बुवालाई लात हानेर बस्ने छोराछोरी पनि हामीले देखेका छौँ होइन।
उहाँको आवाज सुन्नु भएको छ?
त्यो कारणले गर्दाखेरि
एकैछिन तपाईँलाई रोक्न चाहेँ, उहाँको आवाज सुन्नुभएको छ? त्यो कोमल उसमा कति इनोसेन्ट भोइसमा भित्र कति पीडा लुकेको देखिन्छ, हेर्नुहोस् त।
एकदम हो, एकदम धेरै पीडा छ होइन।
तपाईँ रुनु पनि भएन,
मैले सुरुमा त्यो भिडियो हेर्दाखेरि म भावुक भएको थिएँ होइन।
अहिले पनि रुँदै हुनुहुन्छ नि।
यस्तो त्यो जो कोही पनि भावुक हुन्छ कि यो समयमा होइन। अब उहाँलाई सल्युट गर्नुपर्छ, सलाम गर्नुपर्छ। महान नारी हुनुहुन्छ, महान काम गर्नुभएको छ, एउटा आमालाई बहिनीलाई सम्हालेर बस्नु भएको छ होइन। त्यो जो कोहीले पनि गर्न सक्दैन। आफ्नो परिवारको स्थिति त्यति कमजोर हुँदाखेरि सडकमा पुगिसकेपछि पनि उहाँले त्यति आँटका साथ जुन काम गर्नुभएको छ, एकदम सल्युट गर्न चाहन्छु।
अब तपाईँ अब अघि नै हामीसँग भनिसक्नु भएको छ, भोलि स्नेह काखमा जाँदैछु सहयोग गर्न भनेर, त्यो चाहिँ तपाईँको सहयोग कस्तो हुन्छ? आर्थिक हुन्छ कि लत्ता कपडा हुन्छ कि खाने हुन्छ?
लाग्यो क्या गेटले हो?
छैन, यस्तो हुन्छ। अब हामीले उहाँलाई लत्ता कपडा भन्दाखेरि पनि हामीले उहाँहरूलाई चाहिँ आर्थिक रूपमा नै सहयोग गर्छौँ। हाम्रो एउटा सानो, हामी त्यति ठुलो सहयोग त गर्न सक्दैनौँ, तर पनि हाम्रो एउटा सानो एक्सपा ब्युटी स्टुडियो छ, पार्लर छ होइन। त्यो पार्लरबाट सबैजनाले गरौँ भनेर भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामी आर्थिक नै गर्छौँ।
जस्तो उहाँहरू जुन अहिले भइरहेको एउटा परिवार तिनजनाको देखिन्छ हामीले सामाजिक सञ्जालमा, हामी उहाँहरूलाई चिनिने मेन माध्यम भनेको बियस राणा हुनुहुन्छ। राणा खानदानमा धेरै मान्छे पात्रहरू छन्, अझै पनि जीवितै हुनुहुन्छ, तर विशेष उहाँलाई चिनिएको भनेको एउटा फिल्मको पर्दाबाट उहाँको एक्टिङ होस्, उहाँको जीवन्त अभिनय होस्, उहाँको फिल्म हेर्नु भएको छ कुनै तपाईँले?
उहाँको फिल्महरू पहिला पहिला पुरानो पुरानो फिल्महरू मैले अस्ति फिल्म त हेरेन होइन, तर कतिपय धेरै नामहरू आएको थियो उहाँको नाम सर्च गर्दाखेरि। हुन धेरै पुरानो व्यक्ति हुनुहुन्छ उहाँ होइन। त्यो समयमा सायद हामी धेरै बच्चा पनि थियौँ होला, त्यो कारणले फिल्महरू मैले धेरै हेरेको छैन। तर उहाँको फिल्मका नामको लिस्ट अस्ति मैले हेरेको थिएँ, हेर्न मन लाग्यो मलाई, खोज्न मन लाग्यो होइन। खोज्दाखेरि धेरै पुरानो पुरानो फिल्महरू खेल्नु भएको रहेछ। विशेष उहाँको एक्टिङहरू पनि धेरैजनाले हाल्नु भएको थियो टिकटकहरूमा काटेर, अनि युट्युबहरूमा पनि खोज्दाखेरि आइरहेको थियो। त्यति मजाले उहाँको फिल्म हेरेको छु मैले।
लगभग पूजाजी हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै बियस राणालाई सम्झिनु पर्यो भने, श्रद्धाञ्जली दिनु पर्यो भने कसरी दिनुहुन्छ? ठ्याक्कै दिनुहोस्।
एकदम बियस राणाज्यूलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। उहाँ जहाँकै भए पनि उहाँको आत्माले हेरिरहेको छ। उहाँको आत्मा मान्छे मरेर गए पनि मान्छेको आत्मा कहिले पनि मरेको हुँदैन होइन। जसरी उहाँको परिवारमा एउटा ठुलो दुर्घटना हुनु पुग्यो, एउटा घटना आइपऱ्यो होइन, उहाँको परिवारहरू बिचल्ली हुनु पऱ्यो, पक्कै पनि उहाँको मन त रोइरहेको नै होला, तर त्यो आत्माले व्यक्त गर्न नसकेको मात्रै हो होइन। जहाँकै भए पनि सुखी रहनुहोस्, शान्ति रहनुहोस्, किनभने तपाईँको परिवारले भोग्ने पीडाहरू भोगिसक्नु भएको छ, पाउने दुःखहरू पाइसक्नु भएको छ। अबको दिनमा धेरैजना हुनुहुन्छ जसले चाहिँ तपाईँको यो परिवारलाई साँच्चीकै साथ दिनेछ, माया दिनेछ होइन। अब हामीले पनि गर्नै सकेनौँ भने पनि केही न केही अलिकति त गर्न सक्छौँ होइन। त्यही हो, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।